नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्य ईश्वरं परमानन्दमाधवं हरिओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुरहरू सबैजनालाई स्वागत छ। आज हामी चर्चा गर्न गइरहेछौँ अध्याय 27, स्कन्ध 3 अध्याय 27, श्लोक सङ्ख्या 1। आजको शीर्षक रहेको छ प्रकृतिको ज्ञान भन्ने। आज हामी नयाँ अध्यायको सुरुवात गर्दैछौँ। म श्लोक दोहोऱ्याउँछु भन्छु, हजुरहरू पनि दोहोऱ्याउनु होला। श्री भगवान उवाच प्रकृति स्तोऽपि पुरुषो न जायते प्रकृतै गुणै अविकारतत्कृत्वानि गुणत्वा जलकर्वत। प्रकृतिस्थोऽपि पुरुषो न जायते प्रकृतै गुणै अविकारकृत्वानि गुण त्वजल्यकर्वत। अविकारदा कृत्वानि गुणत्वाजल्यकर्वत। प्रकृतिस्थोऽपि पुरुषो न जायते प्राकृतै गुणै अविकारता कृत्वानि गुणत्वाजल्यकर्वत।
श्री भगवानुवाच।
श्री भगवानुवाच प्रकृतिस्थोऽपि पुरुषो न जायते प्रकृतै गुणै अविकारदत्त कृत्वानि निर्गुण्य जल्वकर्वत। श्री भगवानुवाच प्रकृतिस्थोऽपि पुरुषो
नाज्यते प्राकृतैर्गुणैः
न जायते प्राकृतै गुणै
अविकारादकर्तृत्वान्
अविकारात् कर्तृत्वान्
निर्गुणत्वाज्वलकर्व
निर्गुणत्वाजालकर्वत। श्री भगवानुवाच प्रकृतिस्थोऽपि पुरुषो न जायते प्रकृतै गुणै अविकारकर्त्वानि निर्गुणत्वाजलकर्वत। धन्यवाद। शब्दार्थ तात्पर्य र शब्द अर्थ अनुवाद र तात्पर्य दिनुभएको छ श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले, जगद्गुरु श्रील प्रभुपाद की। श्री भगवान उवाच, श्री भगवानले भन्नुभयो, प्रकृतिस्थ भौतिक शरीरमा वास गर्दै अपि यद्यपि पुरुष जीवात्मा न हुँदैन, अज्यते प्रभावित प्राकृतै प्रकृतिका गुणै गुणहरूद्वारा अविकारत विकृत नभइकन अकृतत्वात् प्रभुत्वदेखि स्वतन्त्र भएर निगुणत्वात् प्रकृतिका गुणहरूद्वारा अप्रभावित रहेनाले जलमाथि अकरवत सूर्य समान। भगवान कपिलदेवले अगाडि भन्नुभयो, जसरी सूर्य जलमाथिको आफ्नो प्रतिबिम्बदेखि भिन्न रहन्छ, त्यसै गरी जीवात्मा शरीरमै रहेर पनि प्रकृतिका गुणहरूबाट अप्रभावित रहन्छ, किनकि ऊ अपरिवर्तित रहन्छ र उसले स्वामित्वपनको दाबी गर्दैन। तात्पर्य दिनुभएको छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, जगतगुरु श्रील प्रभुपाद की। अघिल्लो अध्यायमा भगवान कपिलदेवले केवल भक्तिमय सेवाको सूत्रपातद्वारा मात्रै पनि मानिसले वैराग्यका साथै भगवत विज्ञानलाई जान्ने दिव्य ज्ञान प्राप्त गर्ने कुराको निष्कर्ष प्रदान गर्नुभएको थियो। यहाँ पनि त्यही तत्त्वको पुष्टि भएको छ। प्रकृतिका गुणहरूदेखि अनासक्त व्यक्ति जलमाथि प्रतिबिम्बित सूर्य जसरी रहन्छ। जब सूर्य जलमाथि प्रतिबिम्बित हुन्छ, जलको चाल, शीतलता तथा अस्थिरताले सूर्यलाई प्रभावित पार्न सक्दैन। त्यसै गरी वासुदेव भगवती भक्तियोग प्रयोजित भागवत 1.2.7मा जब मानिसले भक्ति कार्य अर्थात् भक्तियोग पूर्ण रूपले संलग्न हुन्छ, ऊ जलमा प्रतिबिम्बित सूर्य नजिकै बन्दछ, सूर्य जत्तिकै बन्दछ। भक्त भौतिक जगतमा रहेको जस्तो देखिए तापनि ऊ दिव्य जगतमै हुन्छ। सूर्यको प्रतिबिम्ब जलमाथि देखिए तापनि सूर्य जलदेखि लाखौं मिल पर हुन्छ। त्यसै गरी यदि कोही भक्तियोग विधिमा तल्लीन रहन्छ भने ऊ निर्गुण अर्थात् प्रकृतिका गुणहरूबाट प्रभावित रहन्छ, अप्रभावित रहन्छ, गुणहरूबाट अप्रभावित रहन्छ। आविकार भनेको विकार रहित हो। भगवत गीतामा सारा जीव परमेश्वरका अंश भएका कारण परमेश्वरसँग सहकार्य गर्नु र उहाँकै सेवामा आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नु नै उनीहरूको एकमात्र शाश्वत पद हो भन्ने कुराको पुष्टि भएको छ। त्यो नै उसको आविकार पद हो। जब उसले आफ्नो शक्ति तथा क्रियाकलापलाई इन्द्रिय तृप्तिका लागि खर्च गर्दछ, यो विकृत पदलाई विकार भनिन्छ। यसै भौतिक शरीरमै पनि यदि उसले गुरुको निर्देशन अनुसार भक्तिमय सेवाको अभ्यास गर्दछ भने ऊ निर्विकार पदमा आउँदछ, किनकि त्यो नै उसको स्वाभाविक कर्तव्य हो। श्रीमद् भागवतमा भनिए अनुसार मुक्ति भनेको आफ्नो शाश्वत स्वरूपको पुनः स्थापना हो। मानिसले शाश्वत स्वरूप नै भगवानको सेवा गर्नु हो। भक्तियोगेन भक्त्या। जब मानिसले भौतिक आसक्तिदेखि विरक्त भएर पूर्ण रूपले भक्तिमय सेवाको तल्लीन रहन्छ, त्यो निर्विकारिकता हो। अकृत्वाको अर्थ इन्द्रिय तृप्तिका लागि केही पनि नगर्नु हो। जब मानिसले आफैलाई जोखिममा राखेर केही गर्दछ भने उसमा स्वामित्व बोध रहन्छ र त्यसकारण उसको प्रतिक्रिया पनि हुन्छ। तर जब उसले सारा कुरा भगवान श्रीकृष्णका लागि गर्दछ भने त्यहाँ कर्महरूमाथि कुनै पनि स्वामित्व रहँदैन। निर्विकारिता तथा निर्विकार रहनाले तथा कर्तृत्वको दाबी नगर्नाले मानिसले आफूलाई तत्काल दिव्य पदमा स्थित गर्न सक्दछ, जसमा ऊ जलद्वारा अप्रभावित सूर्यको प्रतिबिम्ब झैँ प्रकृतिको गुणहरूबाट अप्रभावित रहन्छ। ओम अज्ञानतिमिरञ्जस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्रीरूपं सागरजातं सगणरघुनाथं पितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादानुसा गणललिता विशाखावितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुरहरूलाई फेरि पनि स्वागत छ। हाम्रो मन्दिरमा विराजमान हुनुभएको राधा माधव चन्द्र गौर हजुरहरू समक्ष प्रस्तुत गर्न सकौँ। मन्दिर जगद्गुरु श्रील प्रभुपादले दिनुभएको तात्पर्य अनुसार भगवान कपिल देवले अगाडि भन्नुभयो, जसरी सूर्य जलमाथिको आफ्नो प्रतिबिम्बदेखि भिन्न रहन्छ, सूर्य धेरै माइल पर छ होइन, सूर्य धेरै टाढा भए पनि जलमाथिको प्रतिबिम्बदेखि सूर्य धेरै भिन्न रहन्छ भनेको जल हल्लिए जलमा प्रतिबिम्ब जे भए पनि सूर्यको जलले प्रतिबिम्बलाई छुँदैन, भिज्दैन भनेर। जसरी भगवान त्रिगुणातीत हुनुहुन्छ, जसरी भगवानले चाहिँ भगवान प्लस हाम्रो आचार्यहरू के हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ। यो प्रकृतिको तीन गुण, प्रकृतिको अध्यक्षता भगवानले गरे तापनि योभन्दा अगाडिको क्लासमा भगवानले सबै कुरा सिकाइरहनु भएको छ। कस्तो भन्दा यो प्रकृतिको तीन गुण भगवानबाट निर्धारित भए पनि, भगवानले गरे पनि भगवान यो तीन गुणभन्दा मास्तिर हुनुहुन्छ। भगवानले यो तीन गुणले भगवानलाई छुँदैन, भगवान यो तीन गुणभन्दा मास्तिर हुँदैछ। त्यस्तै यहाँ सूर्य पनि धेरै माथि छ, तर त्यसको प्रतिबिम्बदेखि भिन्न रहन्छ। त्यसै गरी जीवात्माको शरीर रहे पनि प्रकृतिको गुणभन्दा धेरै माथि। जीवात्माको शरीर चाहिँ यो भौतिक तत्त्वले बने पनि भगवानसँग सम्बन्धित चाहिँ के छ भन्दा जीवे स्वरूप है कृष्ण नित्य। हाम्रो स्वरूप चाहिँ भगवानसँग सम्बन्धित छ। हामी वास्तवमा भगवानको अंश हौँ। त्यसकारण यो आत्मा चाहिँ भगवानसँग सम्बन्धित भएकोले प्रकृतिको तीन गुणले छुँदैन। यो शरीर चाहिँ भगवानसँग सम्बन्धित नभएर अप्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित छ, तर प्रकृतिको भनौँ न यो 24वटा तत्त्वबाट चाहिँ यो शरीर यहाँका भौतिक चिज सम्पूर्ण चिजहरू बनिएको हुनाले प्रकृतिसँगै रिलेटेड भएको कारण प्रकृतिको तीन गुणले यिनीहरूलाई छुने भयो। तर आत्मा जुन भगवानको अंश छ, जुन हामी अनादिकालदेखि भगवानसँग छुटेका छौँ, त्यो चिज चाहिँ भगवानसँग सम्बन्धित भएको कारण प्रकृतिको तीन गुणमा छुँदैन। तर अब हामी चाहिँ सम्पूर्ण आफ्नो स्वरूप, वास्तविक हाम्रो स्वरूपलाई बुझ्ने हो भने, वास्तविक हामी को हौँ भनेर स्वरूपलाई बुझ्ने हो भने यो प्रकृतिको तीन गुणले केही कति बेलै पनि समस्यै नपर्ने हो। तर हामी प्रकृतिको तीन गुणको अन्डरमा रहेर सम्पूर्ण चिजहरू गर्ने भएको कारण हाम्रो आत्मालाई पनि के गरेछ, प्रकृतिको तीन गुणको अन्डरमा भए जस्तो फिल गराइन्छ। किन प्रकृतिमा बसुन्जेली त्यही फिल छ, तर हामी बद्ध अवस्थामा छौँ। तर यहाँ के भन्नुहुन्छ प्रभुपादले भने, यदि यो सम्पूर्ण कुराहरूलाई चाहिँ प्रभुपादले समस्या पनि दिनुभएको छ, तर ऊ समस्याबाट बच्ने उपाय पनि दिनुभएको छ। यहाँ के भन्दै हुन्छ भने, जसरी यदि विकृति पदलाई विकार भने, जसरी भौतिक शरीरमै यदि उसले गुरुको निर्देशन अनुसार भक्तिमय सेवाको अभ्यास गर्दछ भने ऊ निर्विकार पदमा आउँदछ भनेको प्रकृतिको तीन गुणभन्दा त्रिगुणातीत। अब हाम्रो गुरु महाराज, हाम्रो आचार्यहरू जस्तै यो तीन गुणभन्दा मास्तिर उठ्न सक्छ। तर यदि प्रकृतिको तीन गुणको बलमा नभएर यदि गुरुको अन्डरमा रहेर यदि उसले काम गर्छ भने चाहिँ, गुरुले भनेको बमोजिम उसले काम गर्छ भने चाहिँ प्रकृतिको तीन गुणले छुँदैन, होइन भने प्रकृतिको तीन गुणमा वशीभूत होइन्छ भनेर प्रभुपादले यहाँ भन्दै हुनुहुन्छ। अब हामीले जस्तो मैले प्रभुपादले दिनुभएको भागवतको एउटा श्लोक लेखेको थिएँ, यस्य साक्षात् भगवते ज्ञानदीप प्रदे गुरौ मर्त्या सिद्धि श्रुतम तस्यम सर्वकुञ्जर शौचवत्। जुन व्यक्तिले ज्ञानको दीप प्रदान गर्ने गुरुमा जो साक्षात् भगवानको प्रतिनिधि हुनुहुन्छ, त्यस्तो गुरुमा साधारण मानिसको बुद्धि राख्छ, त्यसले सुनेको सम्पूर्ण शास्त्रीय ज्ञान हात्तीले स्नान गरे जस्तो व्यर्थ हुन्छ भन्दै हुनुहुन्छ।
भनेको जसले यदि साक्षात यस्य साक्षात भगवते भनेको प्रभुपादले खुलेर भन्दै हुनुहुन्छ, जो चाहिँ भगवानबाट, जो चाहिँ आचार्यहरू हुनुहुन्छ उहाँहरू भगवानको साक्षात के भन्छ मेसेन्जर, दूत हुनुहुन्छ भन्दै हुनुहुन्छ। यस्य साक्षात भगवते, जो भगवत धामबाट आउनुभएको। हुन त वास्तवमा भन्ने हो भने हामी चाहिँ के छौँ भन्दा भौतिक बुद्धिको मात्रै छौँ, तर आचार्यहरू के हुनुहुन्छ भन्दा स्वरूप सिद्ध भनौँ न, उहाँहरू कस्तो हुनुहुन्छ भन्दा आध्यात्मिक बुद्धिको, उहाँहरूसँग यो बुद्धिले टच पनि थोरै थोरै टच पनि गर्दैन। त्यसकारण उहाँहरू के हुनुहुन्छ भन्दा मेसेन्जर भनौँ न, भगवानको दूत हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण कुराहरू, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ भगवानसँग समक्ष लानुहुन्छ। त्यस्तो गुरु जसले चाहिँ दीप प्रदान गर्छ, जसले चाहिँ हामीलाई ज्ञान प्रदान गर्छ, त्यस्तो गुरुमा चाहिँ यहाँ के भन्दै हुन्छ भने साधारण भनेको मर्तीय बुद्धि लाउँछ यदि भने भनेको नर्मल गुरुमाथि नर्मल कुराहरूलाई पनि दोषै मात्रै देख्छ। जस्तो कतिपय कुराहरू कस्तो हुन्छ भने अब विभिन्न कारणहरूले, जस्तो कति धेरै अपराध गरेर कतिले नर्मल गुरुप्रति पूर्ण रूपमा के भन्छ गुरुको बाणीलाई भनेको फलो नगरेर, हामी त बाणी उपासक हो, खासमा गुरुको बाणीलाई फलो गर्नुपर्छ हामीले। बपु सेवा भनेको नर्मल्ली कति नै गर्न सकिन्छ होला र होइन, गुरु के हो परिव्राजक आचार्य उहाँहरू हिँडिरहनुहुन्छ, तपाईँलाई सँगसँगै लिएर हिँड्न सक्नुहुन्न, शरीर रहे पनि सँगै लिएर हिँड्न नसकेपछि त उहाँ हामी त बाणी उपासक हो, उहाँहरूले आज भनेर हिँडेको 4 वर्षसम्म त्यही धारण गर्नुपर्छ। जगद्गुरु श्रील प्रभुपादले 40 वर्षसम्म एउटा बाणी धारण गर्नुभएको थियो, 40 वर्षपछि मात्रै उहाँको सुरु भएको, 40-41 वर्षसम्म श्रील प्रभुपादले गुरुको बाणी धारण गरेर मात्रै हिँड्नुभएको थियो। भने त्यस्तै हामी बाणी उपासक भएको कारण यदि गुरुको ज्ञानलाई पूर्ण रूपमा धारण गरेर चाहिँ उहाँले जस्तो आचार्यहरूले दिएको कुरालाई धारण गरेर हिँड्यौँ भने यो सबै समस्याहरूबाट बच्छौँ। यो समस्याहरू बच्ने उपाय प्रभुपादले दिनुभयो। प्रभुपादले सबै कुराहरू दिएर लास्टमा बच्ने उपाय दिनुभएको हुन्छ। लास्टमा गएर प्रभुपादले हरे कृष्ण महामन्त्र गुरुको अन्डरमा बसेर, त्यसकारण जगतको हाम्रो अहिले वर्तमान आचार्य के हुन्छ जगतगुरु श्रील प्रभुपाद। जगतगुरु श्रील प्रभुपादले भनेको बाणीलाई पुनः शिरोधार गरेर हिँड्ने हो भने यो पूर्ण समस्यामा थोरै पनि केही आउँदैन। जति पनि समस्या जीवनमा आएका छन्, सस्तोमा आएका छन्, संस्थामा आएका छन्, घरमा आएका छन् नि, भक्तहरूको लिएर बाहिर जति पनि व्यक्तिहरूको, त्यो सबै भनेको गुरुलाई पुनः विश्वासै नगरेर हो, गुरुको बाणीलाई पुनः विश्वास नगरेरै, नभए गुरुले गर्न सक्नुहुन्छ, गुरुको बाणीले गर्न सक्नुहुन्छ भन्ने हो भने यो समस्या आउँदैन। त्यसकारण हामीले चाहिँ यदि गुरुको बाणीलाई चाहिँ साधारण सम्झिने हो भने, मर्तीय बुद्धि लाउने हो भने चाहिँ त्यसले सुनेको सम्पूर्ण शास्त्रीय ज्ञान, जति पनि ज्ञान शास्त्रीय ज्ञानहरू छ सम्पूर्ण सुनेको चाहिँ हात्तीले स्नान गरे जस्तो हुन्छ। हात्तीले स्नान गरेर बाहिर निक्लेर फेरि शरीरमा धुलो हाल्छ अरे, धुलो हाल्छ जस्ता त्यस्तै हुन्छ। त्यस्तै हामीले पढ्यौँ पढ्यौँ जस्ता त्यस्तै हुन्छौँ भन्दै हुनुहुन्छ। त्यसकारण जगतगुरु श्रील प्रभुपाद हाम्रो के हुनुहुन्छ, वैष्णवहरूको शिरोमणि, वैष्णवहरूमा सर्वश्रेष्ठ होइन आचार्यहरू वर्तमान आचार्य। जगतगुरु श्रील प्रभुपादलाई म यसो सोच्छु, जगतगुरु श्रील प्रभुपादलाई इन्डिया अमेरिकामादेखि लिएर जस्तो इन्डियाको झाँसीमा कहाँ कहाँ सुरु भएको थियो, उहाँले सुरु गर्नु, त्यहाँ फोन गरेर त्यहाँको जनताले यहाँ आउनु न उद्धार गर्नु भनेर बोलाएको थिएन होला होइन, आफै जानुभएको। किन जानुभएको? उहाँ करुणाको सागर हुनुहुन्छ। कस्तो हुनुहुन्छ भन्दा गुरु करुणाको सागर हुन्छ भनिन्छ। यो त्राणाय करुण्या घना घनत्यो, यो संसारमा जति पनि समस्याहरू छन्, जति पनि समस्यै त हो यो सबै, यो समस्याहरूलाई समाधान गर्नको लागि, त्यहाँ बद्ध अवस्थामा रहेको जीवहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ गुरु त्यहाँ जानुभएको। जसरी भगवानले यो भागवतमा लीलाहरू आउँछ, भगवानले कुरुक्षेत्रको युद्ध भगवान किन आउनुहुन्छ भनेर धेरै ठाउँ क्वेसन सोद्धा भगवानले परित्राणाय साधुना विनाशाय दुष्कृतम, साधुहरूको रक्षाको लागि, धर्म स्थापनाको लागि भगवान आउनुहुन्छ भनेर। भगवान प्रत्येक घर घर गएर विश्वभरि घुमेर प्रचार त गर्नुहुन्न नि त, भगवान आफ्नो नामको प्रचार पक्कै गर्नुहुन्न। भगवानले के गर्नुहुन्छ, जति पनि यो प्रकृतिमा भएका दुष्टहरूलाई नाश गरेर यो प्रकृति यो उसको भारलाई कम गर्नुहुन्छ। तर भगवानले के गर्नुहुन्छ भन्दाखेरि यो प्रचार प्रसारको लागि, सम्पूर्ण चिजको व्यवस्थापनको लागि चाहिँ आचार्य पठाउनुहुन्छ। कस्तो आचार्य? यस्य साक्षात भगवते, भगवानको के पठाउनुहुन्छ भन्दा भगवानको मेसेन्जर, दूत पठाउनुहुन्छ। उहाँहरू आउनुहुन्छ। भगवानले चाहिँ वास्तवमा त्यहाँ अर्जुनलाई कस्तो 45 मिनट लगभग आधी घन्टा 45 मिनट 50 मिनटको अन्तरालमा सम्पूर्ण कुराहरू सम्झाइसक्नु भएको छ भने भगवानले प्रिचिङ गर्न त हामीलाई धेरै गाह्रो छ, किनकि भगवानको स्वरूपलाई हामी बुझ्नै सक्दैनौँ। भगवानले विभिन्न, त्यसकारण भगवानले के गर्नुहुन्छ, भगवानका विभिन्न शक्तिहरू छन्, त्यसमा पनि आफ्नो इच्छा शक्तिले भगवानले कोही पार्षद यहाँ पठाउनुहुन्छ, ताकि त्यो पार्षद आएर चाहिँ हामी जस्तो बद्ध अवस्थाको शरीर भएको जीवको वास्तविक समस्या के छ त भनेर बुझ्न सक्छ, किनकि उसले हाम्रो स्वरूप धारण गरेर आएको हुन्छ। अनि हामी के छौँ भन्दा प्रकृतिको, भगवानले बनाएको प्रकृतिको तीन गुणको अन्डरमा छौँ भने उहाँहरू यो तीन गुणको अन्डरमा हुनुहुन्न, उहाँहरू योगमाया शक्तिको अन्डरमा आउनुभएको हुन्छ। त्यसकारण उहाँले प्रत्येक ठाउँमा गएर प्रचार प्रसार गर्न सक्नुहुन्छ। किन सक्नुहुन्छ? उहाँसँग त स्वरूप शक्ति हुन्छ होइन, उहाँसँग शक्ति भएको कारण के गर्नुहुन्छ? हामी देख्दैनौँ, किनकि हामीसँग त्यो फिल गर्ने शक्ति पनि हुँदैन। कतिपय केसमा त जगतगुरु श्रील प्रभुपादले भन्नुहुन्छ, बार बार कतिपय कुरामा कोड गर्नुभएको छ, हामीले मध्यम अधिकारी हुनुपर्छ, उच्च अधिकारी भएर पनि हामी प्रचार गर्न सक्दैनौँ भन्नुभएको हुन्छ। प्रचार गर्ने भने मध्यम अधिकारी हुनु पर्यो, किन भन्दा उच्च अधिकारीले त सोच्ने हो भने नर्मल जेलाई पनि भगवान्को इच्छा भन्दैन, दारू खाएर लडिरहेछ भगवान्को इच्छाले, भगवान्को इच्छा छ नि भन्छ, उसको स्वत रूपमा उच्च उसलाई केही वास्तै हुँदैन। त्यसकारण मध्य अवस्थामा रहे चाहिँ प्रचार गर्नुपर्छ भन्ने। त्यसकारण उहाँहरू आएर पनि यहाँ प्रचार गर्न सक्नुको अर्थ चाहिँ हामीहरू जस्तो बद्ध अवस्थाको जीवहरूको स्वरूपलाई मध्यनजर गरेर, हामीभित्रको समस्यालाई मध्यनजर गरेर प्रचार गर्न सक्नु भनेको चाहिँ उहाँहरूलाई योगमाया शक्तिको कारणले हुन्छ भन्ने कुरा छ। त्यसकारण जगद्गुरु श्रील प्रभुपादले संसारभरि प्रचार प्रसार गर्न सक्नुभएको कारण भनेको चाहिँ उहाँहरू के हुनुहुन्छ भन्दा आचार्यहरू हुनुहुन्छ, उहाँको पार्षदहरू हुनुहुन्छ। जगद्गुरु श्रील प्रभुपादलाई यी अमेरिका, अस्ट्रेलिया, विश्वभरिको संसारका मान्छेहरूले हामी पतित भएका छौँ, हामी एकदम समस्यामा छौँ, प्रभुपाद आएर हाम्रो प्रचार गरिदिनु भनेर प्रभुपादलाई बोलाइएको होइन। प्रभुपाद आफै जानुभएको, किन भन्दा प्रभुपाद करुणाको सागर हुन्छ। त्यसकारण उहाँबाट आएका मान्छेहरू गुरु, त्यसकारण गुरुको शरणमा किन जाने भनेको भन्दा प्रभुपादले किन भन्नुभयो भने उहाँहरू के हुनुहुन्छ भन्दा करुणाको सागर हुनुहुन्छ। उहाँहरू यस्तो हुनुहुन्छ कि हामी कस्तो छौँ भन्दा बद्ध अवस्थामा रहेका छौँ, हामी न पुरै भोग गर्न सक्छौँ न पुरै भक्ति गर्न सक्छौँ। यस्तो जीवको स्थिति देखेरै उहाँबाट भगवान्ले पार्षदहरू पठाउनु भएको हो, ताकि यो अवस्थाबाट चाहिँ पूर्ण रूपमा यसलाई वृन्दावन, गोलोक वृन्दावन यसको घर फर्काउन सकियोस् भनेर। जगद्गुरु श्रील प्रभुपाद गुरु महाराज आचार्यहरू कस्तो हुनुहुन्छ भन्दा हामी निपुण रूपमा खाली छौँ। प्रिचिङ गर्ने बेला तपाईँलाई यो सबै कुरा कसले भनेको हुन्छ र हुँदैन। जिरो लेभलको मान्छेलाई के गर्नुहुन्छ, यहाँ ल्याइन्छ। यहाँ ल्याएपछि चाहिँ के गरिन्छ, त्यसलाई सम्पूर्ण कुराहरू सिकाइन्छ। त्यो के हुन्छ, खाली हुन्छ। त्यो पात्र एकदम खाली पात्रलाई लिएर आएको हुन्छ, त्यसलाई पूर्ण रूपमा यस्तो सिकाइन्छ, पछि त्यसैलाई करुणा दिन सक्ने योग्य बनाइन्छ। र भोलि पात्र सिर्जना गर्नुहुन्छ नि त गुरु महाराज प्रिचरहरूले, किन भन्दा करुणाको सागर भएको कारण उहाँहरू किन गुरुको समक्ष जानु भनेको, सच्चा गुरुको समक्ष किन जानु त, हामी खाली छौँ, त्यो खाली पात्रलाई लिएर आउनु पर्यो, अनि त्यसलाई भर्नु पर्यो, भर्न योग्य बनाउनु पनि त सुरुमा सबै कुरा सिकाउनु पर्यो। सिकाउनको लागि कति मेहनत छ, त्यस भएर झन्झट नमानिकन सम्पूर्ण कुराहरू सिकाउनुहुन्छ, अनि फेरि करुणा दिन पनि योग्य बनाउनुहुन्छ र आफै करुणा दिएर आफै कृपा दिएर उसलाई योग्य प्रिचर गर्न सक्ने गुरु बनाउनुहुन्छ। त्यसकारण गुरुको समक्ष जानु भनेको यो संसारको भवसागरबाट पार गर्नको लागि, यो संसारमा भएको जति पनि समस्या छन् यो समस्याबाट पार गर्नको लागि धेरै पढेको मान्छे, धेरै विद्वान, धेरै धनी, धेरै सबै थोक भएको मान्छेले मात्रै गर्न सक्दैन, त्योभन्दा धेरै बाहिरको कुरो हो भनेर भन्दै त्यसकारण गुरुको समक्ष जाने। जगद्गुरु श्रील प्रभुपादले चाहिँ तपाईँको दोस्रोचोटि वृन्दावन जानुभएको थियो, मैले पढेको दोस्रोचोटि वृन्दावन जाँदाखेरि चाहिँ अरू सबैजना ब्रजमण्डल परिक्रमामा जानु, दोस्रोचोटि चाहिँ किन जानु भन्दा ब्रजमण्डल परिक्रमा थियो अरे। ब्रजमण्डल परिक्रमा भएपछि भक्तिसिद्धान्त सरस्वती ठाकुरले सम्पूर्ण गौडीय मठदेखि लिएर सम्पूर्ण भक्तलाई लिएर जानुभयो। त्यति बेला चाहिँ तपाईँको कस्तो कन्डिसन थियो अरे भने भक्तिसिद्धान्त सरस्वती ठाकुरको बेलामा जसलाई पनि तैँले ब्राह्मण दीक्षा दिने, जसलाई पनि जनै धारण गराउने, जसलाई पनि हरिनाम जपाउने भनेर ढुङ्गामुढा हानिन्थ्यो अरे। त्यस्तो गर्दा पनि उहाँले जस्तो परिस्थितिलाई पनि समेटेर त्यो परिक्रमा गराउनु भयो। अब लास्ट लास्ट पिरियड भएको थियो, जगद्गुरु श्रील प्रभुपादलाई जाने रह, तर त्यति बेला प्रभुपाद प्रचार प्रसारमा लाग्नु भएको थियो, आफ्नो फार्मेसीको अब बढाउनु छ त्यति बेला, त्यो बढाउनु त लास्टमा त म जान्छु एक दिन भनेर लास्टमा सकिने बेलामा 2 दिन अघि पुग्नु भयो। त्यति बेला प्रभुपादले दीक्षा पनि लिनुभएको थिएन, दुई तिनचोटि मात्रै भेट भएको थियो। उहाँ पुग्नु, उहाँ पुगेपछि क्लास अब धेरै अगाडि बढिसकेको रहेछ। अनि त्यति बेला एनाउन्स भयो अब क्लासमा जाने कि ब्रजमण्डल परिक्रमामा कुन कुन भगवानहरूको दर्शन गर्न जाने भन्दा प्रभुपादले सोच्नुभयो अरे होस् दर्शन गर्न जानुभन्दा गुरु महाराजको वचन सुन्यो भने यहीँ दर्शन भइहाल्छ। पूर्ण रूपमा यदि साधुको वचन सुन्ने, साधुहरू के हुनुहुन्छ भन्दा विग्रह त त्यहाँबाट हराउनुहुन्न, विग्रह तपाईँले भोलि गएर दर्शन गर्दा पनि भयो। यहाँ के भन्न खोजेको के भन्दाखेरि विग्रह दर्शन गर्नलाई भोलि गएर दर्शन गर्दा पनि भयो, तर सम्पूर्ण ती के अरे हाम्रो भक्त यो वैष्णव शिरोमणिहरू त भोलिदेखि हिँड्नुहुन्छ आफ्नो परिव्राजक, उहाँहरू त संसारभरि प्रचार प्रसारको लागि हिँड्नुहुन्छ। त्यसकारण उहाँ प्रभुपादसँग गएर बस्नुभयो अरे, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टासम्म लेक्चर दिनुभएछ। जम्मा लास्टमा सुन्दा सुन्दा प्रभुपाद र अर्को एकजना मात्रै बाँकी रहनुभएछ, सबै उठेर हिँड्न थाल्नु। प्रभुपादलाई चाहिँ कस्तो फिल भयो अरे भने वैकुण्ठ लेभलको कोही आएर मलाई टिचिङ गरिरहेको छ भन्ने फिल भयो। त्यति अब सुरुदेखि नै प्रभुपादको गुरु महाराजले प्रभुपादलाई चाहिँ के भन्नु, त्यहाँ अब ऊ गरिसक्नु भएको त पोइन्ट गरिसक्नु भएको यो मान्छेले यति गर्न सक्छ भनेर, यो मान्छे यस्तो खालको भनेर। तर प्रभुपादलाई त्यति बेला सुन्दा एकदम धैर्य धारण गरेर आनन्द लागेको थियो। प्रभुपादले सम्पूर्ण वृन्दावनका विग्रहहरू सम्पूर्ण भगवानहरूको दर्शन गरिसक्नु भएको थियो अरे। त्यो बेलामा सुन्दा सुन्दै सम्पूर्ण कुरा सुन्नुभयो, यता दर्शन पनि भइसकेको छ। प्रत्यक्ष रूपमा गएर विग्रहलाई दर्शन मात्रै गरेर के गर्ने, उहाँको लीला थाहा नभएपछि। त्यसकारण साधुको मुखबाट सम्पूर्ण विग्रहको यता दर्शन गर्नुभयो। त्यस्तै प्रभुपाद के भन्नुहुन्छ, यदि गुरुको समक्ष गयौँ भने सम्पूर्ण कुराहरू हामीमा समस्या हुँदैन, सम्पूर्ण कुराहरू पूर्ण रूपमा हामीलाई थाहा हुन्छ भन्ने। त्यसकारण जगतगुरु श्रील प्रभुपादले भने बमोजिम हाम्रो आचार्यहरू, अहिलेका हाम्रा गुरु महाराजहरू जति पनि गुरुहरू हुनुहुन्छ, वर्तमान गुरुहरू, उहाँले भनेको बाणीलाई पूर्ण रूपमा फलो गर्ने हो भने यो भौतिक लेभलमा भएका समस्याहरू पनि हामीलाई जिरो लाग्छ। यो शरीरसँग भएका समस्या हुन्। हामीले वास्तवमा आफ्नो स्वरूपलाई नबिर्सिने, वास्तविक स्वरूपलाई सम्झिने हो भने हामी कृष्णसँग केही न केही सम्बन्धमा छौँ। जसरी अहिले वर्तमान यो शरीरसँग रहेको हाम्रो आमा बुवासँगको सम्बन्ध छ, आमा भन्छौँ, काका दिदी दादा सबै भन्छौँ, त्यस्तै कृष्णसँग केही न केही हाम्रो सम्बन्ध थियो। त्यो सम्बन्धलाई उजागर गर्नको लागि, त्यो सम्बन्धमा ल्याउनको लागि चाहिँ, त्यो सम्बन्ध थाहा पाउनको लागि चाहिँ फेरि गुरुको शरणमा जानु पर्यो। उहाँहरूले पूर्ण रूपमा आफ्नो शरणमा लिएर चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि भक्ति गराउनुहुन्छ। भक्ति गरिसकेपछि चाहिँ हामीलाई हाम्रो वास्तविक स्वरूपको उजागर हुन्छ। एक कुनले कोड गर्नुभएको थियो क्या, यदि कसैले पनि तपाईँको चाहिँ जबरजस्ती गलत बुद्धि मात्रै लगाउँछ भने भगवान्ले के गर्नुहुन्छ अरे, त्यसलाई नेगेटिभ बुद्धि मात्रै, गलत बुद्धि मात्रै लगाउँछ भने भगवान्ले त्यसलाई भगवान्लाई बिर्साउने शक्ति दिनुहुन्छ र त्यसले भगवान् बिर्सिन्छ र गलत ट्र्याकमा जान्छ भन्दै हुन्थ्यो भगवान्ले। यदि बार बार त्यसले गलतै मात्रै सम्झिन्छ, गलतै मात्रै गर्छ, भक्तहरूलाई गलत मात्रै गर्ने प्रयास गर्छ, गुरुको शरणमा जाँदैन र गुरुलाई पनि विभिन्न खालका टीका, अब गुरुप्रति दोषै मात्रै देख्छ भने चाहिँ उसलाई भगवान्ले चाहिँ यस्तो शक्ति दिनुहुन्छ कि उसले भगवान् बिर्सिन्छ। भगवान् बिर्सेपछि त, भगवानै बिर्सेपछि त गुरु किन सम्झिन्थ्यो, पछाडि हिँडिदिन्छ, हिँडिदिएपछि त सक्यो उसको यो। त्यसकारण के भन्नुहुन्छ प्रभुपादले, घुमाई फिराई आजको समस्याको समाधान के गरे, गुरुको शरणमा गएर यदि जसले भक्ति गर्छ, भनौँ वाणी उपासक, वाणीलाई जसले पूर्ण रूपमा फलो गर्न सक्छ उसले चाहिँ पूर्ण रूपमा के गर, भक्ति पूर्ण रूपमा राम्रो भक्ति पाएर भगवत गमन गर्न सक्छ, वैकुण्ठ जान सक्छ, आफ्नो वास्तविक स्वरूप पहिचान्न सक्छ। हामी वास्तविक भगवानको अंश भएको कारण हामी भगवानसँग केही न केही सम्बन्धमा छौँ, थियौँ होइन। तर हामी के छौँ, अनादिकालदेखि आफ्नो घमण्ड, आफ्नो शक्ति, भगवानसँग हाम्रो शक्ति चाहिँ बराबरी छ भन्ने त्यो अपनाएको कारण वास्तवमा हामी भगवानको अंश छौँ, तर भगवानसँग गुण मिल्छ तर परिमाण मिल्दैन, किनकि भगवान विमु हुनुहुन्छ, हामी सानो अंशमा छौँ, हामी झिल्को जति बेलै निभ्न सक्छौँ निभिरहेका छौँ। त्यसकारण यदि भगवानसँग भनौँ न बराबरीको दृष्टिकोणमा नहेरेर भगवान ठुलो हुनुहुन्छ, हामी सानो छौँ, भगवानको हामी अंश हौँ, भगवानको माया शक्तिले हामीलाई छोप्छ, तर त्यो छोप्नुबाट बच्नको लागि चाहिँ प्रभुपादले भने बमोजिम गुरुको शरणमा गयौँ भने हामी पूर्ण रूपमा यो भवसागर, यो भवबन्धन, यो भवजालबाट चाहिँ पूर्ण रूपमा भगवत धाम जान सक्छौँ। प्रकृतिको तिन, जब तपाईँ भगवानलाई बिर्सिन सुरु गर्नुहुन्छ, जब तपाईँ भगवानबाट विपक्ष, गुरुबाट विपक्ष जानुहुन्छ, अटोमेटिक भगवानले यस्तो खालको सिर्जना गर्नुहुन्छ, तपाईँलाई तिन गुणले छोइहाल्छ। त्यो तपाईँले चाहेर म लुसुक्क सुटुक्क हुन्छ नि, चोरे जस्तो सुटुक्क गर्छु भनेर नभने पनि हुन्छ, किनकि यो भगवानको जाल कस्तो भन्दाखेरि सम्पूर्ण कुराहरूलाई आँखा चिम्लेर तपाईँ ध्यान दिएर सोच्नु, सम्पूर्ण भगवानको सृष्टि हो यो। यहाँ तपाईँ शिर कोडेर सुते पनि भगवानकै सृष्टिमा सुत्नुभएको छ, बाहिर कुदे पनि भगवानकै। नबुझ्नेलाई भिन्दै छ, तर भक्त भएपछि यति बुझ्नु जरुरी छ, यो सबै भगवानको सृष्टि हो। तपाईँले भगवानकै अन्डरमा हुनुहुन्छ, चाहे तपाईँ गलत गर्नुहोस् चाहे सही गर्नुहोस्, गलत गरे पनि तपाईँलाई भगवानको त्रिगुण, भगवानको माया शक्तिले अन्डर राख्छै राख्छ, नगरे पनि जसको सुकै हालतमा भगवानकै अन्डरमा बस्ने हो। बस तपाईँ कस्तो अन्डरमा बस्न चाहनुहुन्छ, भगवानको पोजिटिभ शक्तिको अन्डरमा बस्न चाहनुहुन्छ कि भगवानको नेगेटिभ शक्ति? नेगेटिभ शक्ति भनेको पनि भगवानले के गर्नुहुन्छ भन्दा यदि तपाईँलाई योसम्म कुराहरू थाहा नदिने हो भने भगवान पूर्ण रूपमा बिर्सिहाल्नुहुन्छ थाहा पाएर पनि। यस्तो खालको समस्या दिनै पर्छ ताकि त्यसले सम्झिरहोस्।
त्यो त भक्तले बुझ्ने कुरा, नभए बाहिरको मान्छेलाई त के छ त भन्दा उसले सिधै मरेपछि डुमै राजा भन्छ, मरेपछि देखेको होइन कसले देख्छ भन्छ। तर भक्तले जान्नुपर्ने कुरा चाहिँ यही हो। त्यसकारण प्रभुपादले के भन्नुभएको छ खुलेर आजको टपिकमा भन्दा, यदि भगवानको शरणमा हामी डाइरेक्ट जान सक्दैनौँ। किन सक्दैनौँ भन्दा भगवानले आफूले प्रिचिङ गर्न दुनियाँ समस्याहरू आचार्यहरू पठाउनु भएको छ। त्यसकारण सम्पूर्ण आफ्नो इम्पावर, सम्पूर्ण शक्ति दिएर आचार्य यहाँ पठाएपछि अब भगवानलाई त ढुक्क छ। हामीले के गर्नु पर्यो? आचार्यको समक्ष जानु पर्यो। जगद्गुरु श्रील प्रभुपाद जस्तो आचार्य पाउनु हाम्रो लागि धेरै सौभाग्य भनौँ न, धेरै ठुलो कुरो। ताकि यो संसार सुतेको बेलामा हामी केही मान्छेहरू यहाँ उठेर आएका छौँ, ती हामीलाई मात्रै जुरेको छ कि यो सुन्न। त्यसले भनेपछि कम के भन्नुहुन्छ, नित्यम भागवत सेवाया, जहिले भागवतमको जसले श्रवण गर्छ, अब प्रभुपादको भनाइअनुसार त जसले एकचोटि ब्रजमण्डल परिक्रमा गर्छ उसले 84 जुनी पार गर्छ, जसले पूर्ण रूपमा भागवतम पढिसक्छ त्यसले 84 जुनी पार गर्छ। तर अब सुई सुई घरमा बसेर पढिसकिहाल्यो सार्दिनँ भनेर चाहिँ हुँदैन। तर प्रभुपादको वाणीलाई पूर्ण शिरोधार गरेर हिँडेर यसलाई फलो गर्ने हो भने भक्ति त्यस्तो गाह्रो पनि छैन। तर गर्दै गएपछि प्रभुपादले प्र्याक्टिसै त ठुलो कुरो हो। प्रभुपादले पनि सुरु सुरुमा कहाँ सबै कुराहरू लागू गर्नुभएको थियो र होइन, तर प्रभुपादको चाहिँ लीला हो है। फेरि प्रभुपादका कुराहरू, आचार्यहरूको कुराहरू सबै लीला हो हामी जस्तोलाई सिकाउनको लागि। तर हामीले चाहिँ प्रभुपादको कुराहरूलाई फलो गरेर चाहिँ पूर्ण, जस्तो म एउटा कुरो भनेर हजुरलाई बन्द गर्छु। भौतिक लेभलमा नर्मल उदाहरण, भौतिक लेभलमा हामी काम गर्नको लागि हामी स्वतः हामी पढेको छौँ, कोही पढेको हुन्छ, इन्जिनियर, डक्टर, पाइलट हुन्छ, जे पनि हुन्छ, उसले स्वतः आफूसँग भएको शक्तिले काम गर्छ। बाहिरीय शक्ति जुन छ उसको भौतिक शक्तिले उसले पढेको लेभलले काम, डक्टरले डक्टर पढेको हुन्छ, प्र्याक्टिस गर्छ, आएर डक्टरको काम गर्छ, सुरु गर्छ होइन, विभिन्न। तर त्यो भौतिक लेभलको शक्तिले आध्यात्मिकलाई यति पनि काम नदिने रहेछ। थोरै पनि जतिसुकै ठुलो होस् तर उसले आध्यात्मिक लेभलको शक्तिलाई जिरो लेभलबाट सुरु गर्ने कारण कसको शरणमा जानु पर्यो? जसोसुकै व्यक्तिले पनि जगद्गुरु श्रील प्रभुपादको शरणमा जानु पर्यो। त्यसकारण हामीले यो निर्ढुक्क भएर सोचे हुन्छ कि पनि त्यसलाई छोडेर भक्ति गर्नुपर्छ भने जगद्गुरु श्रील प्रभुपाद खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो पूर्ण रूपमा ध्यानमा राखेर गर्नुपर्छ। जगद्गुरु श्रील प्रभुपादका दुईटा शिष्य हुनुहुन्छ, जहिले पनि के गर्नुहुन्थ्यो अरे भने हाम्रो कृष्ण बलरामलाई माला बुन्नुहुन्थ्यो अरे, राम्रो राम्रो क्या राम्रो माला सधैँ सधैँ बुन्नुहुन्थ्यो अरे। अनि उहाँहरूले माला बुनुन्जेली चाहिँ भगवान् कृष्ण आज बलराम खुसी हुनुहुन्छ, उहाँलाई राम्रो देखिन्छ भनेर कहिले सोच्नु नि भएन अरे। त्यो माला बुन्दैछ, प्रभुपाद आज खुसी हुनुहुन्छ होला है, प्रभुपाद खुसी हुनुहुन्छ होला है, माला लगाउँदा पनि प्रभुपादलाई सम्झिनुहुन्थ्यो अरे। कृष्ण बलरामलाई कस्तो देखियो भन्नेतिर छैन कि प्रभुपाद आज मैले माला बुने, कृष्ण प्रभुपादले देख्नुभयो भएन, प्रभुपादले हेर्नुभयो होला आएको बेलामा, त्यसो भए प्रभुपाद खुसी हुनुभयो भएन। जहिले पनि गुरुको सन्तुष्टिको लागि कार्य गरेको हुनाले जे काम गरिन्छ भगवान समक्ष, हामी अघि भने भगवान समक्ष त्यत्रो पुग्न हामीसँग पावर छैन। त्यसकारण जगद्गुरु श्रील प्रभुपादको अन्डरमा रहेर काम गरिन्छ भने हामी पूर्ण रूपमा भगवत गमन गर्न सक्छौँ भन्दै आजको दिव्य वाणीलाई हरे कृष्ण महामन्त्रको दिव्य वाणी गुन्जायमान गरेर म अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगद्गुरु श्रील प्रभुपाद की।